Pulsar Sports Award People Choice मनोनित हुनुभएको छ र अवार्ड पनि जित्नु भएको छ, कस्तो लागिरहेको छ?
सर्वप्रथम धन्यवाद है हजुरहरूलाई। एकदम खुसी लागिरहेछ जस भलिबल क्षेत्रबाट आएर यति ठुलो अवार्डमा मनोनित हुन पाउँदा चाहिँ एकदमै खुसी थिएँ र प्लस यो प्रोग्राममा हामी भलिबलको तर्फबाट म विनर हुन पाउँदा एकदमै खुसी छु।
आज एउटा हिमाल सुनारीको मात्र जित नभइकन समग्र भलिबलको जित भएको महसुस गरिराख्नु भएको हो?
हजुर, एकदमै एकदम।
यो पिपुल चोइस अवार्डमा पढ्दै गर्दा कस्तो लागिरहेको थियो जब तपाईँको मनोनयनमा पर्ने अन्य खेलाडीहरूले इन्टरनेसनल लेभलको गेमहरू खेलिरहेको पनि हुनुहुन्थ्यो नि उहाँहरूले, जब अब रेखा पौडेल, पूजा महतो जसले चाहिँ इन्टरनेसनल गेम खेलेर देशलाई नाम पनि दिइरहेको थियो, तर हिमाल सुनारीलाई हामीले घरेलु मैदानमा मात्र देखिरहेका छौँ होइन, त्यो बेलामा कस्तो महसुस भइराखेको थियो? उहाँहरूसँग चाहिँ प्रतिस्पर्धा गर्दा कस्तो लागिरहेको थियो?
जस डर पनि थियो, प्लस म चाहिँ के कुरामा ढुक्क थिएँ भन्दाखेरि नेपालको राष्ट्रिय खेल भलिबल प्लस भलिबल फ्यान्सहरू यति हुनुहुन्छ नेपालमा, जुन कुनामा गए नि हाम्रो भलिबल प्लेयर प्लस गेमलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। त्यही कुराले चाहिँ म ढुक्क थिएँ। ढुक्क भन्दा नि अब 50% चाहिँ ढुक्क थिएँ। जस प्लस नेपालबाट मात्रै नभई बाहिर हुनुहुने हाम्रो खेलप्रेमी दर्शक महानुभावहरू, पुराना खेलाडी दाईहरू हुनुहुन्छ, उहाँहरूले गर्दा नि यो अवार्ड भलिबलले जित्न पाइयो। जस एकदम डर पनि थियो। जस हाम्रो चाहिँ नेपालबाट प्रतिनिधित्व गरेर एउटा टुर्नामेन्ट पनि नखेलेको अवस्थामा मलाई चाहिँ डकुमेन्टको विषयमा चाहिँ अलिकति डाउट लागिरहेको थियो। जस भोट र सामाजिक सञ्जालबाट चाहिँ हामीले जित्न सफल भयौँ भन्छु म चाहिँ।
प्रशिक्षकज्यू, गण्डकी प्रदेशको प्रशिक्षक हुनुहुन्छ, मुख्य प्रशिक्षक, आज हिमाल सुनारीले पिपुल चोइस अवार्ड जित्दा तपाईँलाई चाहिँ कतिको गर्व महसुस भइरहेको छ?
हामी त धेरै गौरवान्वित छौँ। हामी आज भलिबलले यो अवार्ड जितेको छ, हिमाल भाइले जितेको छ। हिमाल भाइलाई जिताउनु हुने सम्पूर्ण देश विदेशमा रहेर भोटिङ गरेर जिताउनु हुने सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै तपाईँ पनि प्रदेश स्तरीय प्रशिक्षक गराइराख्नु भएको छ, एउटा गण्डकी जो चाहिँ भलिबलमा उर्वर पनि छ र परिचित, गण्डकी बिना त सम्भवतः अब भलिबल पनि छैन, इन्टरनेसनल लेभलको खेलाडीहरूसँग प्रतिस्पर्धा गर्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो?
हामी भाइले जित्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ, किन भन्दा भाइ एकदमै शालीन व्यक्तित्व र पब्लिकहरू पनि एकदम पब्लिकहरूबाट पनि एकदमै रुचाइएको भलिबल खेलाडी हिमाल सुनारी मगर नेपालमै धेरै फ्यान फलोवर्स भएको भाइ, सबैजनाले भाइलाई माया गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ। आज भाइले जित पनि निकाल्नु हो, हामी धेरै खुसी।
एउटा खेलाडीले उपलब्धि हासिल गर्दै गर्दा प्रशिक्षकलाई चाहिँ कस्तो महसुस हुँदो रहेछ दाइ?
धेरै धेरै खुसी लागेको छ। भाइले आज जित्नु भएको छ। भाइलाई भन्दा पनि बढी खुसी मलाई लगायत हामीलाई भाइलाई जिताउन सहयोग गर्नुहुने सम्पूर्णलाई आज त्यो खुसी महसुस लाग्यो।
हिमाल, अन्तिममा समग्र भलिबल प्रेमीहरूका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म एकचोटि मेरो ठुलोबाबालाई बोलाउन चाहन्छु।
हुन्छ,
बाबा।
भाइ बोलाइदिनु।
हेलो, एकैचोटि एकैचोटि हिमाल केही बोल्नु त।
समग्र भलिबल प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्टले गर्दा नै यो अवार्ड चाहिँ आज भलिबलले जितेको छ है। एकदमै खुसी लागिरहेछ। Thank you so much भन्न चाहन्छु। र मेरो तर्फबाट चाहिँ अब हाम्रो घर फ्यामिलीबाट चाहिँ हाम्रो ठुलबा, हाम्रो भाउजू छ, एकदमै उहाँलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। धेरै टाढाबाट आउनुभएको छ, सबै हाम्रो फ्यामिलीहरू आउन सक्नु भएन, तैपनि अब ठुलबा चाहिँ जे होस् यहाँसम्म आइदिनु भयो, एकदमै खुसी छु म। Thank you so much भन्न चाहन्छु ठुलबालाई। र हाम्रो सम्पूर्ण सुनारी फ्यामिली परिवार सबैजना सपोर्टरहरूलाई म चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। हजुरको साथ सपोर्ट र मायाले गर्दा आज यो अवार्डको चाहिँ हामी विनर हुन सफल भयौँ।
अब एउटा क्यान्डी क्रस जस्तै हो जिन्दगी भन्ने चाहिँ, एउटा लेभल पार गरिसके पछाडि अर्को लेभल आउँछ, अझै कठिनाइ।
अब नजिकै फेरि टाइगर पनि आउँदैछ, यसलाई पनि थोरै जोड्न चाहेँ। अब त्यो टाइगर कपको अवार्डको लागि के छ त तयारी?
टाइगर कपको लागि हाम्रो टिम एकदम जुटिराख्नु भएको छ।
यति ठुलो अवार्ड पाउँदै गर्दा कतिको गर्व महसुस गर्नुभएको छ?
हजुर, सम्पूर्ण धन्यवाद र नमस्कार पनि। म चाहिँ हिमाल सुनारीको ठुलो बाबा। म तपाईँको यो अवसर तपाईँको चाहिँ हिमाल सुनारीको किसिमको चाहिँ अवसर प्राप्त गरेर सफल भयो होइन। यसमा सहयोग गर्नुहुने जति जति पनि यो गण्डकीवासीहरू अनि पोखरावासी जति पनि हुनुहुन्छ, उहाँहरूलाई म सर्व धन्यवाद दिन चाहन्छु। उहाँहरूको सपोर्टले गर्दा, उहाँहरूको सहयोगले गर्दा त्यो सफल हुन पुगेको होइन, यो एक्लै होइन। अनि उहाँका बाबुकै चाहिँ आफ्नो साथीभाइहरूको कारणले गर्दा चाहिँ यो ठाउँमा पुग्न सफल भएको हो। म उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र चाहिँ जति पनि जुन बाबुले खुसी अथवा बाबुले जुन प्रगति गर्दै गर्दा अथवा यो अवस्था बोल्दै गर्दा मलाई धेरै खुसी लागेको छ। किनकि तपाईँको चाहिँ योभन्दा अगाडि अथवा मेरो बाबाको पालामा पनि, मेरो बाबाको पालामा तपाईँको चाहिँ बाबाले खेल्नुहुन्थ्यो, बाबा इन्डियाले हुनुहुन्थ्यो, अन्डर क्याप्टन हुनुहुन्थ्यो उहाँ, अनि उहाँ पनि खेल्नुहुन्थ्यो। अनि चाहिँ हामी पनि पछि हामी पनि खेल्यौँ। तर एउटा चाहिँ दुःख लाग्दो भन्दा रहस्यको कुरो, तपाईँको चाहिँ बच्चाहरूले प्रगति गर्दै जाँदा तपाईँको चाहिँ खुसी लुकाउन देखाउन सकेपछि मान्छे चाहिँ लुकाउँदो रहेछ भन्ने म बुझ्छु कि। किनकि तपाईँको उति बेला हामी बल खेल्ने बेलामा, भलिबल खेल्ने बेलामा हामी चाहिँ अलिकति चाहिँ विनर भएर जितेर आउँदा बाबा चाहिँ रुनुहुन्थ्यो कि, बाबा रुनुहुन्थ्यो। तर त्यति बेला म सोच्थेँ कि किन रोएको होला, हामी जितेर आएका छौँ, किन नरुनु हुने भन्ने चाहिँ मलाई त्यस्तो लाग्थ्यो। तर त्यो होइन रहेछ, त्यो खुसीको आँसु भन्ने यति बेला म बुझ्छु कि। जस्तै हिमालय प्रगति गर्दै जाँदा मलाई पनि त्यस्तो आउँछ, त्यस्तो हुन्छ कि। त्यस कारणले गर्दा यसमा चाहिँ धेरै खुसी छु, एकदम खुसी छु। र तपाईँको चाहिँ जति पनि सहयोग गर्नुहुने सम्पूर्ण हातहरूलाई म धन्यवाद दिन चाहन्छु।
ल हुन्छ, हस्।
ल दिदी, यता हेर्नु।
एउटा फोटो हान्नु।
हिमाल एउटा खिचिहाल्नु।
12.5% रहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। अब यो हाम्रो गेस्ट अफ अनर्सहरूले यसको उद्घोष गर्नुहुन्न र यसको लागि पनि एउटा।